नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा भूकम्प पीडितलाई छिट्टै अस्थायी आवास दिलाउने गृहमन्त्रीको प्रतिबद्धता, प्रभावित क्षेत्रमा पीडितको अवस्था अहिले कस्तो छ?
बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा र अपाङ्गता भएका व्यक्तिहरू अलि बढी जोखिममा परेको देखिन्छ।
अनि
बजारको दीर्घकालीन हितको लागि कति समय कुर्ने भन्ने त्यो जजमेन्टल पावर कसैसँग पनि छैन। कति वर्ष कुर्नु उपयुक्त हुन्छ भन्ने कुरा पनि त्यो अर्को विषय हुन सक्छ।
धितोपत्र बोर्डका अध्यक्षसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। इजरायल हमासबीच आजसम्म सहमति गरिएको सङ्घर्ष विराम शुक्रबारसम्म लम्ब्याउने सहमति भएको छ। यसैबीच 7 अक्टोबर यताको आफ्नो चौथो भ्रमणका क्रममा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन इजरायल पुगेका छन्। त्यहाँ उनले इजरायलको आत्मरक्षाको अधिकारको अमेरिकाले समर्थन गर्ने कुरा दोहोऱ्याए, तर युद्ध सुरु हुनुअघि गाजामा सर्वसाधारणको सुरक्षा सुनिश्चित गरिनुपर्ने उनले बताए। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बन्धकहरू मुक्त गर्ने काम सकिएसँगै हमास विरुद्धको लडाईँ जारी राख्ने बाचा गरेका छन्। उनले हमासलाई सखाप नपारेसम्म लडाईँ रोकिने कुनै सम्भावना नरहेको बताए। संयुक्त राष्ट्रसङ्घका महासचिवले गाजामा मानिसहरू एक अभूतपूर्व मानवीय सङ्कटका बीच रहेको भन्दै विश्वले अन्यत्र ध्यान मोड्न नहुने बताएका छन्। एन्टोनियो गुटेरसले न्युयोर्कमा सुरक्षा परिषदको बैठकलाई सम्बोधन गर्दै सङ्घर्ष विरामलाई लम्ब्याउन गम्भीर वार्ताहरू भइरहेको बताए, तर उनले खास आवश्यकता सच्चा मानवीय युद्धविराम रहेको बताए। उनले भने,
We must ensure the people of the region finally have a horizon of hope.
हामीले त्यस क्षेत्रका मानिसहरूलाई प्रतिबद्ध र अपरिवर्तनीय रूपले अगाडि बढेर दुई राज्यको समाधानतर्फ अघि बढ्दै आशाको क्षितिज सुनिश्चित गर्न सक्नुपर्छ।
We are moving in a determined and irreversible way toward establishing a two
असफलताहरूले प्यालेस्टिनी, इजरायली, त्यस भेग र विश्वकै निन्दा गर्नेछ, राष्ट्रसङ्घीय महासचिवको भनाई। कोप 28 भनिने जलवायु सम्मेलनमा सहभागी देशहरूले जलवायु विपदबाट प्रभावित देशहरूलाई सघाउन तयार पारिएको एक ऐतिहासिक कोषलाई अगाडि बढाउन सहमत भएका छन्, जस लगत्तै उनीहरूले उक्त कोषमा दिने रकम घोषणा गरेका छन्। आयोजक देश युएईले 10 करोड अमेरिकी डलर दिने बाचा गरेको छ भने युकेले 7 करोड 60 लाख डलरको बाचा गरेको छ। अमेरिकाले भने धेरैको अपेक्षाभन्दा निकै कम 1 करोड 75 लाख डलर दिने बाचा गरेको छ। तर अमेरिकी संसदको स्वीकृतिमा मात्र अमेरिकाले रकम निकासा गर्न सक्छ, जुन अमेरिकी कङ्ग्रेसमा रहेको मतभेदका कारण यसअघि जटिल देखिएको थियो। न्युयोर्कमा सङ्घीय अभियोजनकर्ताहरूले एकजना भारतीय नागरिकलाई स्वायत्त सिख राज्यको वकालत गर्ने एकजना अमेरिकी नागरिकको असफल हत्या प्रयास गरेको अभियोग लगाएका छन्। उनीहरूका अनुसार निखिल गुप्ता चेक गणराज्यबाट अमेरिका सुपुर्दगी हुने प्रतीक्षामा छन्। बाइडन प्रशासनले त्यसमा दिल्ली स्थित सङ्घीय सरकारको संलग्नता भएको हुन सक्ने चासोबीच भारतलाई सजग गराइएको जनाएको छ। भारतले उक्त आरोपलाई लिएर एक उच्चस्तरीय छानबिनको घोषणा गरेको छ। ओटोवा र दिल्लीबीच 2 महिना अघि क्यानाडामा एक सिख पृथकतावादीको हत्यामा भारतीय जासुसको संलग्नता भएको भन्ने आरोपसँगै सम्बन्ध चिसिएको थियो। र सर्बियाका भ्रष्टाचार विरोधी अभियानकर्ताहरूले अभियोजनकर्ताहरूलाई अर्को महिना हुने निर्वाचनअघि त्यहाँ भोट किनिएको आरोपको छानबिन गर्न माग गरेका छन्। सत्तारूढ प्रोग्रेसिभ दलले आफूलाई मत हालेको प्रमाण पेश गरेमा पैसा दिने बताएको खबरहरू सार्वजनिक भएको पृष्ठभूमिमा त्यस्तो माग आएको हो। एकजना खोज पत्रकारले छद्मरूपले मतदाता भएर काम गर्दा उक्त दलको कल सेन्टरबाट आफूलाई मत बापत पैसा दिने प्रस्ताव आएको बताइन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। करिब एक महिना अघि गएको विनाशकारी भूकम्पका कारण पीडित बनेका जाजरकोट र रुकुम पश्चिमका मानिसहरू पालमुनि नै बसिरहेका बेला आज उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिलेको मुख्य ध्यान उनीहरूका लागि अस्थायी आवास बनाउनेमा केन्द्रित भएको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उप प्रधानमन्त्री श्रेष्ठले त्यसका लागि अस्थायी आवास निर्माणमा सुरक्षा निकाय परिचालन गर्ने निर्णय भएको बताएका हुन्।
अस्थायी आवासलाई छिटोभन्दा छिटो सरलीकृत ढङ्गले कसरी बनाउने भन्नेमा नै हाम्रो ध्यान केन्द्रित गर्नुपर्नेछ। त्यहाँ घर ढलेर बस्न नपाएको अस्थायी आवासको प्रक्रिया जोडियो कि जोडिएन भनेर हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ तुरुन्तै जोड्ने प्रक्रिया हामी अगाडि बढाएका छौँ।
चिसो बढिरहँदा पालमुनि बसेका भूकम्प पीडितको स्वास्थ्य स्थिति बिग्रिएको भन्ने खबरका माझ गृहमन्त्रीले यस्तो बताएका हुन्। केन्द्रमा उनले यस्तो बताइरहेका बेला हामीले जाजरकोट।
र रुकुम पश्चिमका भूकम्प पीडितहरूको अहिले अवस्था कस्तो छ भनेर ती क्षेत्रमा पुगेका हाम्रा संवाददाता प्रकाश पन्तसँग कुराकानी गरेका छौं। सुरुमा मैले उनलाई सोधेकी छु, भूकम्प गएको एक महिना पुग्न लाग्दा अहिले पीडितहरूको अवस्था कस्तो छ?
अहिले प्रत्येकसँग अब पालहरू, त्रिपालहरू पुगिसकेको छ, ब्ल्याङ्केटहरू लगायतको र न्यानो कपडा पनि पुगेको पाइयो। सबै जसो ठाउँहरूमा पनि खाद्यान्नहरू पनि पुगेको। विशेष गरी अब यो अलिकति समस्या भनेको यो मान्छेहरू अब अलिकति लामो समयसम्म यो पालमा बसिरहँदाखेरि मान्छेलाई अलिकति समस्याहरू, यो जाडोले हुने समस्याहरू देखिएको र धेरैजसो गाउँ बस्तीहरूमा अलिकति बिमारीहरूको सङ्ख्या पनि अहिले पछिल्लो चरणमा बढेको देखेको छ।
जाडो बढेसँगै मृत्यु हुनेको संख्या पनि बढ्यो भन्ने विवरण आइरहेको छ नि, चिसोकै कारण भूकम्प पीडितहरूको मृत्यु भएको हो के तपाईँले त्यहाँ स्वास्थ्य कर्मीहरूसँग कुरा गर्नुभयो होला?
जिल्ला स्वास्थ्य कार्यालयहरूको भनाइ अनुसार अहिलेसम्म कुनै पनि मान्छेको जाडोबाट मृत्यु भएको पुष्टि भएको छैन र जुन फिल्डमा खटिनु भएको चिकित्सकहरू हुनुहुन्छ, जुन अब जिल्लामा पनि बसेर त्यहाँ ओभरअल हेरिरहनु भएको स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूको भनाइअनुसार मृत्यु भएको भनेको दीर्घ रोगीहरू जो अलि लामो समयदेखि बिरामी हुनुहुन्थ्यो उहाँहरूको मृत्यु भएको भन्ने छ। र पक्कै पनि एउटा कस्तो देखिन्छ भने यो जाडोले पालमुनि बस्दाखेरि खास गरी यो भूकम्प प्रभावित क्षेत्रका बालबालिका, गर्भवती, सुत्केरी महिला, वृद्ध वृद्धा र अपाङ्गता भएका व्यक्तिहरू अलि बढी जोखिममा परेको देखिन्छ।
चिसो बढिरहँदाखेरि यता काठमाडौँ लगायत विभिन्न सहरहरूबाट चाहिँ भूकम्प पीडितका लागि भनेर न्यानो लुगाहरू लैजाने त्यो देखिन्छ। त्यहाँ अवस्था चाहिँ के छ? त्यहाँ आवश्यकता अनुसार पूर्ति भएको छ लुगाहरू, ब्ल्याङ्केटहरू पीडितहरूको हकमा?
विभिन्न ठाउँहरूमा जाँदाखेरि न्यानो कपडाहरू वितरण भएको मैले पनि केही ठाउँहरूमा देखेँ, तर यो सबै ठाउँमा पुगेको छैन। अलिकति कुना काप्चाहरूमा त्यस्तो खालको यो न्यानो कपडाहरू पुगेको छैन।
वितरण गर्न समस्या भएर अथवा के कारण पुग्न नसकेको?
एकद्वार प्रणाली मार्फत वितरण गरिएको छ, तर पनि अब कतिपयले डाइरेक्ट लिएर पनि त्यहाँ वितरण गर्नुभएको छ। कस्तो भने प्रभावितहरूको सङ्ख्या धेरै नै प्रभावित भएको हुनाले पनि अब सबै ठाउँमा पुग्न सकेको देखिँदैन।
अब अन्तिममा त्यहाँ सरकारले जुन जति घरहरू भत्किए त्यो बनाइदिने भन्ने जुन प्रतिबद्धता जनाएको छ, त्यो अनुसार आवासका लागि के काम अघि बढेको छ?
घर कति चर्केको छ अथवा भत्केको छ अथवा के छ, एउटा एक्ज्याक्ट विवरण सङ्कलनहरू भइरहेछ। त्यो साथसाथै अब यो अस्थायी आवास निर्माणको लागि पहिलो चरणमा 25,000, दोस्रो चरणमा 25,000 गरी दुई चरणमा गरेर 50,000 रुपियाँ अस्थायी आवासको लागि सरकारले त्यो बजेट पनि निकासा गरिसकेको र यो स्थानीय तहहरूको जुन यो विवरणहरू सङ्कलन गरेर पठाइसकेपछि त्यो विवरणको आधारमा त्यो पैसा स्थानीय तहमा पठाउने गरी कामहरू सुरु भएको भनेर सरकारी अधिकारीहरूले बताउनु भएको छ।
अब कहिलेसम्म उनीहरू अस्थायी आवासमा बस्न पाउँछन् होला त?
सरकारले जति सक्दो छिटो पैसाहरू पठाइदिने थाल्यो भने यो 1-1.5 महिनाभित्र सबै मान्छेहरू अस्थायी आवासमा बस्न सक्ने देखिन्छ।
उनी थिए जाजरकोटको नलगाड नगरपालिका 2 स्थित लह गाउँमा रहेका संवाददाता प्रकाश पन्त भूकम्प पीडितको अवस्थाबारे जानकारी दिँदै। अर्को विषय, प्रतिनिधि सभाको अर्थ समितिले अनुमति प्रक्रिया अघि बढाउन हालै निर्देशन दिएसँगै नेपालमा दोस्रो स्टक एक्सचेन्जको आवश्यकताबारे फेरि बहस सुरु भएको छ। एक थरीले नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई नै थप चुस्त दुरुस्त बनाउनु पर्नेमा जोड दिइरहेका छन् भने अर्को थरीले दोस्रो खोल्न अब आवश्यक भइसकेको तर्क गरिरहेका छन्। आवेदन आह्वान गरेपछि प्रक्रिया रद्द गरिएको पृष्ठभूमिमा दोस्रो स्टक एक्सचेन्जका लागि अनुमति दिने वा नदिने सम्बन्धमा वर्तमान सरकारले चाहिँ निर्णय गरिसकेको छैन। यसै सन्दर्भमा हामीले नियामक निकाय धितोपत्र बोर्ड सेभोनका अध्यक्ष रमेश कुमार हमाललाई नयाँ स्टक एक्सचेन्जको आवश्यकताबारे सोधेका छौँ।
अब यो प्रमुख फाइदा भनेको हाम्रो जुन अध्ययनको जुन यो धेरै वर्ष पहिला अध्ययन गरेर बिचमा पनि हाम्रो जुन अरू देशको प्र्याक्टिस पनि देखिएको छ। नेपालमा पनि ब्याङ्किङ प्रणालीमा प्राइभेट सेक्टरको एन्ट्री पछि सरकारी निकायहरूमा टेक्नोलोजीमा र सुशासनमा र तपाईँको प्रोडक्टमा जुन प्रगति आएको छ र प्रोफिटेबल एन्टिटी बनाएका छन्। टेलिकम्युनिकेसनमा पनि त्यो प्रतिस्पर्धाले गर्दाखेरि सबैलाई सही बाटोमा हिँडाएको छ र प्रोफिटेबिलिटीमा लगेको छ। त्यो दृष्टिले अर्को एउटा एक्सन आउँदाखेरि नेपालमा क्यापिटल फर्मेसन अझ अझ मजबुत रूपमा हुन्छ। विश्वको प्रविधि आयो भने चाहिँ त्यसपछि कम्पनीहरू चाहिँ बढीभन्दा बढी कम्पनी लिस्टेडमा आउनुपर्छ, आउँछन् र त्यसपछि चाहिँ बल्ल अर्थतन्त्र चलायमान बन्नलाई सहयोग गर्छ भन्ने एउटा चाहिँ तपाईँको स्टडीको त्यसकारण चाहिँ अब प्रतिस्पर्धाले राम्रो ल्याउँछ भन्ने प्रिजुम्सन हो। किन संसारभरि नै स्टक एक्सचेन्जहरू जेनरली प्राइभेटली हेल्ड हुन्छन्, किन त्यसले कस्टोडियन, त्यो खालको स्पिड, त्यो खालको डिरेक्सन, त्यो खालको सुशासन दिनुपर्ने हुन्छ। किन अहिलेकोमा अब सरकारी निकाय भयो भन्नाले धेरै गुनासाहरू छन्।
अहिलेकोमा त्यो भएन।
अब उसमा आफ्नो हैसियतले भ्याएसम्म राम्रो काम गरेको पनि छ, तर देशको अर्थतन्त्रको जुन लेभलमा पुग्नुपर्ने हो त्यसलाई पुर्याउनलाई त्यसले खेल्नुपर्ने भूमिका त खेलेनन् भन्ने विभिन्न लगानीकर्ता सङ्घ सङ्गठनहरूले पनि वर्षौँदेखि मागेको कुराहरू पनि यो विषय हो। र 2074 सालमा नै धितोपत्र बोर्डको सञ्चालन समितिले अर्को स्टक एक्सचेन्ज खोलेपछि मात्रै यो बजार चाहिँ चलायमान हुन्छ, दीर्घकालीन विकासमा र सन्तुलनमा जान्छ भन्ने आजभन्दा 6 वर्ष अगाडि नै यो निर्णय चाहिँ बोर्डले निर्णय गरेर अर्थ मन्त्रालयको सहमति लिएको विषय हो यो चाहिँ। त्यसपछि प्रक्रियाहरू अगाडि बढ्न नसकेको आफ्नो ठाउँमा भयो।
एक थरीले जसले फरक मत राख्छन्, जसले यो भएकालाई नै चुस्त दुरुस्त बनाउनु पर्ने, यसमा भएका कमी कमजोरीलाई सुधार गर्दै अगाडि लानुपर्ने, ती पक्षलाई कतिपय देशका अभ्यासहरूलाई न्युयोर्क स्टक एक्सचेन्जकै उदाहरण दिन्छन्, मर्जर भएर भएको त्यसरी भन्ने गरेका छन्, त्यो तर्क पनि छन्।
त्यो असाध्यै स्वाभाविक प्रश्न भयो होइन, त्यो वैज्ञानिक प्रश्न पनि भयो, प्रश्न आफैमा चाहिँ गल्ती होइन त्यो चाहिँ। तर नेपालमा सरकारी निकायहरूलाई चाहिँ ट्रान्सफर्मेसन सम्भव छ कि छैन भन्ने कुराहरू चाहिँ सबैले आफूले जजमेन्ट आफूले गर्नु पर्यो। म त नयाँ मान्छे हुँ, सेवनमा धेरै छोटो कार्यकालमा आएको हुँ। मलाई बुझाइएको कुरा चाहिँ धेरै वर्ष यो 2070 71 साल 74 सालदेखि नै नेप्सेको ट्रान्सफर्मेसन गर्ने भन्ने विषय विभिन्न चरणमा उठेर अहिलेसम्म कहिले पनि केही ट्रान्सफर्मेसन नभएको विषय हो। त्यसकारण यो बजारको दीर्घकालीन हितको लागि कति समय कुर्ने भन्ने त्यो जजमेन्टल पावर कसैसँग पनि छैन जस्तो लाग्छ। कति वर्ष कुर्नु उपयुक्त हुन्छ भन्ने कुरा पनि त्यो अर्को विषय हुन सक्छ।
र जसले चाहिँ अर्को नहोस् वा नथपियोस् नयाँ भन्छन्, तिनीहरूको के स्वार्थ होला?
त्यो त उहाँहरूले बुझ्नु, मैले कसरी भन्ने, म रियलिस्टिक वर्ल्डमा हिँड्ने मानिस हुँ। त्यसकारण इमेजिनेसन गरेर म अब अरूले जस्तो टिका टिप्पणी गर्न मलाई सुहाउँदैन।
अब अन्त्यमा एक थरीले चाहिँ नयाँ स्टक एक्सचेन्ज आउँदैमा निष्पक्ष कुराहरू हुन्छ, निष्पक्ष कारोबार हुन्छ भन्ने के ग्यारेन्टी छ? नयाँ आएपछि त्यो पनि निश्चित व्यापारिक घरानाको पकडमा रहने हो, तिनीहरूको वर्चस्व रहने हो भन्ने पनि भन्ने गरेका छन्, तर्क गर्ने गरेका छन्, त्यसमा के भन्नुहुन्छ तपाईँ?
कुनै पनि कुराको ग्यारेन्टी कसैले दिन सक्दैन। ग्यारेन्टी दिन्छ भने रङ हो। साइन्टिफिक रूपमा हेरेर प्रणालीको कुराहरू चाहिँ बुझ्नु पर्यो। अब प्राइभेट सेक्टरको पार्टिसिपेसन हुन्छ, रिस्क लिनुपर्छ। कुनै पनि ठुलो उद्योग खडा गर्नलाई रिस्क पनि लिनुपर्छ, आउँछन् पनि, सानो प्लेयर्समा त्यो हैसियत हुँदैन पनि होइन। निश्चित घराना मात्रै नबसोस्, स्टक एक्सचेन्ज चाहिँ आफैमा पनि त्यो संस्था चाहिँ कसैको सीमित घेरामा चाहिँ थुनिनु हुँदैन भनेर 30% पब्लिकलाई दिनुपर्छ भनेर त हामीले नियमावली संशोधन गरेकै छौँ नि, मैले नै गराएको संशोधन त।
उनी थिए नियामक निकाय धितोपत्र बोर्ड सेवोनका अध्यक्ष रमेश कुमार हमाल, साथी गनी अन्सारीसँग कुराकानी गर्दै। अब अन्तिममा देश बाहिरको एउटा खबर। COP28 भनिने जलवायु सम्मेलन दुबईमा सुरु भएको छ, जहाँ राष्ट्रसङ्घीय महासचिवले सन् 2023 अहिलेसम्मकै सबैभन्दा तातो वर्ष हुने बताएका छन्। एन्टोनियो गुटेरसले विश्व नेताहरूलाई काममा जुट्न आग्रह गर्दै सबैजना उनकै शब्दमा अहिलेकै समयमा जलवायु धराशायी हुने अवस्थाबाट गुज्रिरहेको बताए। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
यस सम्मेलनमा विश्वका ठूला हरितगृह ग्यास उत्पादनकर्ता देश अमेरिका र चीनका राष्ट्रपतिहरू सहभागी हुने छैनन्। सम्मेलनमा सहभागी देशहरू एउटा सहमतिमा पुग्दै हानि नोक्सानी सम्बन्धी कोषबाट जलवायुबाट प्रभावित देशहरूलाई भुक्तानी दिने काम थाल्न सकिने बताएका छन्। युके र अमेरिकाले उक्त कोषका लागि क्रमशः 7 करोड 60 लाख डलर र 1 करोड 75 लाख अमेरिकी डलर पठाउने बाचा गरेका छन्। विवादास्पद रूपमा उक्त सम्मेलन युएईले आयोजना गरिरहेको छ, जुन विश्वको शीर्ष तेल उत्पादनकर्ता देशमध्येमा पर्छ। तेल मालिक सुल्तान अल जबेरले उक्त सम्मेलनको संयोजन गरिरहेका छन्। पृथ्वीलाई तताउने हरितगृह ग्यास अझै बढ्दो क्रममा छ, तर वैज्ञानिकहरूले त्यसलाई आउँदो 7 वर्षमा झन्डै आधाले कटौती गर्नुपर्ने बताइरहेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।